नमस्ते हजुर।
नमस्ते नमस्ते। अनि तपाईँ यतै बस्ने गरेर आउने हो कि फर्कने हो फेरि?
म चाहिँ उतै बस्छु होला।
काम केही जान्नु भएको छ? कुक सुक आउँछ केही? कसो छ के अब?
यो कुक चाहिँ आउँदैन नि सर मलाई चाहिँ।
आउँदैन है।
हजुर, पहिला उता कोरियातिर बसेको, कम्पनीतिरै गरियो, कम्पनीतिर गइयो, कम्पनीतिर
हजुर। तपाईँ कति तिर्नुभयो तपाईँहरूले?
यहाँ चाहिँ त्यही 14-15 त्यस्तै हो सबैको।
कतिजना हुन्छ तपाईँहरूको यार? हाम्रो नि एक दुईजना मान्छे हाल्नु पर्ने थियो यार, तपाईँले पहिले थाहा भएन यार, सुमन सरले पनि भन्नु भएन।
त्यसो भने अर्को सेप्टेम्बरलाई छ के अरे। अब यहाँ कुराकानी अब त्यहीँ आउँछु म, कुराकानी गरौँ त, त्यसपछि यहाँ म भनिदिन्छु यिनीहरूलाई।
भन्नाले सेप्टेम्बरमा फेरि यस्तै गरेरै ल्याउने रहेछन् मान्छेहरू।
हजुर,
15 लाखै लिन्छन् है, त्योभन्दा घटाउन मिल्ने अवस्था छैन उसो भने।
त्योभन्दा तल चाहिँ गर्दैन होला खै। अब त्यो त अब आफू गइसकेपछि अब मेरो चाहिँ अब मैले डाइरेक्ट चाहिँ उनीहरूसँग कुराकानी हुनसक्छ अब।
तपाईँले बुझाएको 15 लाखै हो।
हजुर,
तपाईँहरू कतिजना हुनुहुन्छ टोटल?
हामी चाहिँ ठ्याक्कै यकिन गरेर मलाई पनि थाहा छैन। ऊ बस्ने चाहिँ यहाँको यो जुन फाउन्डर र म चाहिँ बस्ने दुईजना चाहिँ सँगै हो।
हजुर।
अनि अरूसँग चाहिँ तिनजना नि छैन, कोहीसँग भेटघाट नि छैन, त्यस्तै।
भनेपछि हाम्रो चिनेको मान्छे चाहिँ तपाईँ चितवनबाट तपाईँ र अर्को एकजना हुनुभयो।
हजुर, चिनेको चाहिँ दुईजना मात्रै।
ए अनि उहाँलाई नि केही काम आउँछ कि आउनु?
हजुर,
तपाईँहरू बस्ने कहाँ हो त? म्याड्रिडतिर बस्नुहुन्छ कि बार्सिलोनातिर जानुहुन्छ? प्रधानमन्त्री
म्याड्रिडमा चाहिँ एउटा होटल चाहिँ कन्फर्म गरेका 5वटा रुम।
भनेपछि प्रधानमन्त्रीसँगै बस्नुहुन्छ तपाईँहरू कि होटलमा कसो हो?
हामी फरक बाहिर हुन्छ होला। अर्को चाहिँ त्यो बुकिङ गरेर जाने उता सिल्लिभाको, सिल्लिभा भन्ने चाहिँ त्यो बार्सिलोनामा पऱ्यो कि यता मेड्रिडमै पऱ्यो सर?
त्यो प्रधानमन्त्रीको कार्यक्रम हुने ठाउँ भन्नुभएको?
हजुर,
त्यो त सेभिया भनेको तपाईँको पोर्चुगलको बोर्डर हो, स्पेनै हो, तर पोर्चुगलको बोर्डर पर्छ। तपाईँ भनेपछि सेभियाको प्रोग्राममा पनि एटेन्ड भएर अनि म्याड्रिड भएर आउनुहुन्छ तपाईँहरू बल्ल।
सेभिया भन्छ कि सेल्लिभा भन्छ?
सेभिया हो, सेभिया भन्छ। हामी म्याड्रिडमा हामी पनि आउँदैछौँ नि त, हाम्रो पनि भेट हुन्छ नि त प्रधानमन्त्रीसँग त।
ए हजुर नै आउनुहुन्छ।
आउँछौँ हामी पनि, हामीहरू पनि आउँछौँ। सुमन सरलाई त अब यहाँ काम गर्नु पऱ्यो, आउने कुरो भएन। त्यो भेटघाट त प्रधानमन्त्रीलाई त भेट्नु पऱ्यो नि यार, देशको प्रधानमन्त्री आउँदाखेरि त होइन र
हजुर, त्यसो भने हाम्रो अब त्यहीँ भेटघाट हुने भयो।
भेटघाट हुने भयो। अनि तपाईँहरू अब यहीँ?
मेड्रिडमा चाहिँ सजिलो चाहिँ मेड्रिडमा बसेर अनि भोलिपल्ट बिहान चाहिँ प्रोग्राममा जाने हो कार लिएर।
हजुर। तपाईँहरू त्यो प्रोग्राममा बस्नै पर्ने अनिवार्य हो कि तपाईँहरू त्यहाँबाट एयरपोर्टबाट निस्किएपछि यतातिर आउन पनि मिल्ने हो?
अनि त्यस पछाडि उतातिर जान पनि मिल्ने, तर जाने भनेर हामी एकचोटि त्यहाँ।
ए भनेपछि तपाईँहरू सबै त्यहाँ पहिला त्यहाँ प्रधानमन्त्रीको प्रोग्राममा गएर अनि बल्ल फर्कने हो।
हजुर,
भनेपछि म्याड्रिडको प्रोग्राममा पनि तपाईँहरू बस्नुहुन्छ, आउनुहुन्छ त्यहाँ एमबिसीमा पनि?
यो सेल्लिभाको प्रोग्राममा जाने हो हामी डाइरेक्ट त्यहाँ मेड्रिड चाहिँ बस्ने।
सेभिया, त्यहाँ सेभिया हो,
अब सेभियाको चाहिँ अब सेभिया चाहिँ भोलि चाहिँ अब त्यहीँ बसाइ हुने भयो के अरे 8 बजे त्यहाँ झरिसके पछाडि।
सेभियामा।
हजुर, अनि त्यस पछाडि चाहिँ अब पर्सि बिहान अब उता सेभियामा गइन्छ हामी।
हजुर।
अनि त्यहाँ कार्यक्रममा चाहिँ यसो सहभागी जनाएर अनि त्यस पछाडि चाहिँ त्यहाँबाट कता कता के के गर्ने भन्ने चाहिँ यिनीहरूले सरसल्लाह गर्छन्।
हजुर
अनि त्यही अनुसार चाहिँ गर्ने।
हजुर।
मैले त्यहाँ साथी बोलाएको पनि।
तपाईँसँग आउने त्यहाँ सँगै आउने पनि त्यहीँ चितवनकै हुनुहुन्छ कि?
हुनुहुन्न, चितवनतिर कोही पनि हुनुहुन्न। चितवनतिर गरेको चाहिँ 4-5 जनाको हो, तर भएन अरूको।
ए तपाईँ मात्रै पर्नुभयो
हजुर,
भनेपछि तपाईँ पार्टीको भएको भएर दिए होला नि कि जस्तो लाग्यो मलाई, होइन? नत्र भने त त्यत्तिकै त।
त्यस्तो होइन, उता भिजा चाहिँ आएन कि अरूको चाहिँ।
ए एप्लाई गरेको भिजा नआएको हो?
हजुर, भिजा पेस गरेको भिजा नआयो।
आउनु त हाम्रो अशोक आचार्य भन्ने हुनुहुन्छ, उहाँले पनि एकजना दिदी कि बहिनी आउँदै हुनुहुँदो रहेछ त्यही प्रोग्राममै।
ए के नाम रहेछ नि?
नाम त मैले सोधिनँ, यहाँ कोठा खोजिदिनु पऱ्यो सर एउटा। अब मसँग नि यहाँ एकजना सम्झना बहिनी हुनुहुन्छ।
नाम र त्यो के अरे नाम र मलाई चाहिँ पासपोर्ट पठाइदिन सक्नुहुन्छ मागेर?
अहिले त मसँग भेट्नुहुन्न के अरे, तपाईँको कुरा हुन्छ र उहाँसँग अहिले? उहाँ त अहिले काममा हुनुहुन्छ होइन।
होइन, के अरे यता यता
लेडिज हुनुहुन्छ अनि यहीँ आएर बस्ने अरे, कोठा खोजिदिनु पऱ्यो सर भन्दै हुनुहुन्छ मलाई, भइहाल्छ नि त, सहयोग गरौँला। अब यहाँ आइसकेपछि त के भयो र, अब तपाईँ अब आफ्नो चिनेको जानेको।
लेडिजहरू पनि 3 जना हुनुहुन्छ कि हाम्रो ग्रुपमा चाहिँ।
तपाईँको ग्रुपमा 3जना हुन्छ लेडिज पनि,
हजुर,
उहाँहरू नि यहीँ बस्ने नै होस् भने। अब काम अलिअलि जानेको भए त।
चाहिँ गरेको छैन कि अहिलेसम्म। डकुमेन्टहरू चाहिँ अब हामीलाई अहिले डकुमेन्ट पनि दिएन नि।
हजुर।
काम अलिअलि जानेको भए त अब पाउनु त पाइन्छ काम त। अब ठिकै छ, आउनुहोस्, तपाईँहरूलाई स्पेनमा स्वागत छ। प्रधानमन्त्रीको प्रोग्राममा आएर अब हामीसँग पनि भेटघाट हुने भयो, यतै बस्नु हुने भयो, कार्ड बन्ने भयो, अब रमाइलो छ। सो हाम्रो सुमन सरले मेरो त गाउँले हुनुहुन्छ भन्दै हुन्थ्यो,
अब त्यही आएको थियो, अब हिँड्दा त हुनुपर्छ। हजुर,
भेटघाट भइन्छ। त्यही त फेरि।
यहाँसम्म चाहिँ पहिला झर्नु पऱ्यो। अब यहाँ मेन भनेको उता अफिस आएर चाहिँ बन्द।
हजुर, त्यही त। अब यस्तो छ, अब अहिले सुरुमा आउँदाखेरि त गाह्रो त, अब मान्छे चिन्यो भने गाह्रो छ सर, होइन?
अनि हजुर,
अब हाम्रो सुमन सर हुनुहुन्छ के अरे, अब सुमन कमरेड भएपछि त तपाईँलाई के टेन्सन भएर, मेरो गाउँले भाइ भन्नुहुन्छ।
अब घर वारिपारि हो कि अरे।
फेसबुकमा जोडिँदा
अब दाजुभाइ त्यहीँ हुनुहुन्छ, अब आएर स्ट्रगल गर्दै हुनुहुन्छ। भाइ पनि अब अगाडिको भाइ आउँदै थियो।
होइन, राम्रो छ सुमन सरको, राम्रो छ, मान्छे इमान्दार पनि हुनुहुन्छ, राम्रै हुनुहुन्छ, मैसँग हुनुहुन्छ, होइन?
हजुर।
अब करिब एक वर्ष रह्यो के अरे उहाँको पनि कागज बन्नलाई। अब लक्की हुनुहुँदो रहेछ भने त यही वर्ष मिल्ला जस्तो पनि छ।
हजुर।
त्यही छ। अनि तपाईँको चाहिँ के अरे फेसबुकमा जोड्यौँ न, तपाईँको नाम चाहिँ के भन्नुभयो अरे?
मेरो अर्जुन अधिकारी छ सर, त्यहाँ सुमन दाईसँग लिएर छु म।
मसँग एड गर्नु न, फेसबुकमा एड हुनु, त्यहाँ आएको बेला भेटघाट भइएन फेरि।
हजुरले एड गर्नु है।
अब कता कता भइन्छ, प्रधानमन्त्रीसँगको प्रोग्राममा तपाईँ कता, हामी कता भइन्छ। फेसबुकमा कल गरेर भेटघाट गरौँला। मेरो केशव,
उनीहरू त्यहाँ आज गएको रहेछ तिनीहरू चाहिँ, प्रधानमन्त्रीहरू चाहिँ 49 जनाको।
हजुर, केशवराज, मेरो चाहिँ केशवराज कँडेल छ।
भोलि
सुमन सरकोमा गएर उ गर्नुहोस्, रिक्वेस्ट पठाउनु होला।